नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। तपाईको साथमा म लक्ष्मीनारायण गुप्ता फेरि पनि एउटा अपडेटको साथमा उपस्थित भइसकेको छु।
आज मेरो अन्तिम दिन हो, तर म कसैलाई बिर्सिँदैन। भाग्य न्यौपाने चाहिँ मेरो यो दमकको ठाउँमा आउनु पर्यो। भाग्य न्यौपाने, ल प्लिज प्लिज भाग्य न्यौपानेलाई चाहिँ म यो गर्छु।
हामी आज भाग्य न्यौपानेको विषयमा अहिले सामाजिक सञ्जालमा विभिन्न कुराहरू चलिरहेको छ, सोही विषयमा कुराकानी गर्दैछौँ। भाग्य न्यौपानेलाई नचिन्ने सायदै होलान्। दुःख परेका नेपालीहरू, देश तथा विदेशमा रहेका नेपालीहरूको दुःख पीडालाई सामाजिक सञ्जालमा लिएर आउने गर्दछन्। उनले समस्यामा परेका नेपालीहरूको घाउमा मलहम लगाउने काम गरिरहेका छन्। यसैबीच हालसालै सामाजिक सञ्जालमा एउटा यस्तो भिडियो भाइरल भएको छ, जुन भिडियोको कारण अहिले सामाजिक सञ्जालमा खैलाबैला मचिएको छ। उक्त भिडियोमा झापाको दमक ठाउँ बताउने एकजना नेपाली चेलीले भिडियोमा भाग्य न्यौपानेको नामसहित लिएका थिइन्। यथार्थमा समस्या के भएको थियो भन्ने कुराको केही जानकारी दिएको छैन। केही नेपालीको कारणले वास्तविक भिडियो पुरै नहेरी अनेक थरीको कमेन्ट गर्ने बानीले कसैमाथि झुठो आरोप या यस्तो दुर्घटना नहोला भन्न सकिन्न। वास्तवमा के भएको थियो हेर्नुहोस् पुरा भिडियो।
आज मेरो अन्तिम दिन हो, तर म कसैलाई बिर्सिँदैन। भाग्य न्यौपाने चाहिँ मेरो यो दमकको ठाउँमा आउनु पर्यो। भाग्य न्यौपाने, ल प्लिज प्लिज भाग्य न्यौपानेलाई चाहिँ म यो गर्छु।
पुछ्न त यो त्यो मुखभित्र पसेको।
बगिहाल्छ छोड्यो। आहा कति राम्रो।
खै खै
फेन नबोला, फेन के अरे फेसबुकमा, फेसबुक कहाँबाट खोल्नु पर्यो?
मलाई के थाहा नि।
खै अलिकति मैले भनेको मान त त्यो त्यति त्यो उसमा चाहिँ नानी होइन,
ए त्यो मुखको मात्र पुस्नु नि।
म पुसिहाल्छु मुखको।
पुछ्नु परेन, पुछ्नु परेन खै त
जति यो बोल्नु भएको छ नि
यसलाई देखाइ
त्यति राम्रो यो छ है। आइफेन आज हो कि भोलि हो। Bye bye. यही फुटेको, यहीबाट आयो। यही कोही छैन, मैले भिडियो गरेको हो।
मैले भनेको।
यो भिडियो सामाजिक सञ्जालमा जताततै चर्चाको विषय बनेपछि भाग्य न्यौपाने समेत आश्चर्यचकित भई भाग्य न्यौपानेले स्पष्ट पारेका छन्। हेर्नुहोस् यो भिडियो।
र म नेपालमा पेज चलाउनु हुने, फेसबुक चलाउनु हुने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, चेलीले मलाई नराम्रो भन्नुभएको छैन, उहाँ अप्ठ्यारोमा हुनुहुन्छ, भाग्य न्यौपाने तपाईँ आइदिनु पर्यो भन्नुभएको छ।
हामी धेरै जसोले सामाजिक सञ्जाल प्रयोग गर्छौँ। युट्युब, फेसबुक लगायतका सोसल मिडियामा अहिले धेरै नेपालीहरूको पहुँचमा पुगिसकेको छ। भाग्य न्यौपानेले धेरैजनाको दुःखमा साथ दिएका छन्, तर नाम मात्र जोडी भाग्य न्यौपानेलाई बदनाम गर्न केही अभागीहरू सामाजिक सञ्जालमा तैनात छन्। आजको भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।